मैले आजको पाठ विकासमा जनसहभागिता भन्ने पाठ चाहिँ जुन अन्तर्गत विकासका पूर्व शर्त र विकासको अवधारणा भन्ने पाठमा चाहिँ तपाईँहरूलाई म पाठ पढाउन गइरहेको छु। सामाजिक कक्षा 9 को चाहिँ एकाइ 2 पाठ 1 अन्तर्गतको है। यहाँ एउटा ठ्याक्कै हामीले पढ्दै गर्दा विकासका पूर्व शर्त अन्तर्गत चाहिँ जनसहभागिता किन आवश्यक छ त भनेर मैले यहाँ एउटा उदाहरण दिन तपाईँहरूलाई गइरहेको छु। जनसहभागिता भनेको धेरैजना मानिसहरू चाहिँ सहभागी भएर विकासका कामहरू सम्पन्न गर्नु नै जनसहभागिता हो। मैले यहाँ हर्क साम्पाङको एउटा उदाहरण दिएछु, यो भिडियो तपाईँले बुझ्नुहुन्छ जनसहभागिता भनेको भनेर मैले हर्क साम्पाङको चाहिँ यो उदाहरण दिन खोज्दैछु। यहाँ तपाईँले यो भिडियोमा थोरै हेर्नुहोस्, यहाँ धेरैजना मान्छेहरू देखिनुहुन्छ होइन, काम गर्दै गरेको हेर्नुहोस् त, यहाँ धेरैजना मानिसहरू चाहिँ काम गर्दैछन् है। देशमा पुँजी छैन भने नि काम गर्न सकिँदो रहेछ, जनतालाई विकासमा जोड्न सकिँदो रहेछ, जनता र सरकार बिचमा घनिष्ठ सम्बन्ध भयो भने जनताले देशले भनेको नि नेताले भनेको नि मान्छन्, जनताले भनेको नि नेताले मान्नुपर्ने हुन्छ। यसरी चाहिँ जनसहभागिता जरुरी छ। अनि मानिसमा काम गर्नुपर्छ भन्ने चाहिँ सोचको पनि के हुन्छ, विकास हुन्छ। भनेपछि विकास चाँडो पनि हुन्छ। फेरि धेरैजना मान्छे मिलेर विकास हुन्छ, हुँदैन भन्नुहोस् त? हामीले एक्लै काम गर्दा हामीले धेरै समय लाग्छ भने जनसहभागिता जुटायौँ भने के हुन्छ?
छिटो र चरित्रसँगले।
छिटो हुन्छ। मैले तपाईँलाई यो उदाहरण दिन खोजेको, यो बुझ्नुभयो नि तपाईँले परीक्षामा यस्तो क्वेसन आएर लेख्न सकियो। अब हामी सबैजना मिलेर देशका लागि काम गर्ने भने काम छिटो पनि हुन्छ, काम दरबिलो हुन्छ होइन?
Yes sir.
मेरै हो यो काम, मैले यो कामको निगरानी गर्नुपर्छ, यो काम कमजोर भयो भने विकास पनि कमजोर हुन्छ भन्ने हाम्रो के हुनु पर्यो? भाव हुनु पर्यो हामी सबैमा।